38 वर्षे सरिता थापाको पारिवारिक पृष्ठभूमि पनि किसान नै हो। उहाँका ससुरा र श्रीमान दुवैले कृषि विषयमा उच्च शिक्षा हासिल गर्नुभएको छ। अध्ययनपछि धेरैले जागिर वा वैदेशिक रोजगार रोज्ने प्रविधि भए पनि थापाको परिवारले स्वदेशमै कृषि क्षेत्रमा लगानी गरेर उत्पादनसँग जोडिनुपर्ने निर्णय गर्यो। यही सोचले सरितालाई पनि कृषि क्षेत्रमा अघि बढ्न प्रेरित गर्यो। व्यवस्थापन विषयमा स्नातकोत्तर अध्ययन गरेकी थापाले परिवारको साथ र अनुभवको बलमा रैथाने जातका कुखुरा पालन सुरु गर्नुभयो। 13.5 कट्ठामा सञ्चालन भइरहेको फार्म 8 लाख रुपैयाँ लगानीमा 200 चल्लाबाट सुरुवात गरिएको थियो। अहिले फार्मको लगानी 1.5 करोड रुपैयाँ पुगेको छ।
सुरुमा चाहिँ एउटा लगभग हाम्रो 500 अड्ने खोरदेखि लिएर चल्ला हाल्नेसम्म यिनीहरूको सबै व्यवस्थापनको लागि चाहिँ लगभग 8 लाख जति मैले सुरुवाती खर्च गरेर लगानी गरेर त्यसमा सुरुवात गरेको। लगभग अहिले चाहिँ मेरो यो 13.5 कट्ठाको बाउन्ड्रीभित्र यो फार्मको, यसमा चाहिँ मेरो लगानी लगभग 1.5 करोड बाट उत्पादन गरेर बिक्री वितरण बिक्रीहरू गरेर हामीलाई मेरो परिवारलाई हुन सक्ने खर्च यसबाटै उठेको छ।
रैथाने कुखुरामा रोग प्रतिरोधात्मक क्षमता बढी हुने भएकाले जोखिम कम हुने र उत्पादन राम्रो हुने थापाको अनुभव छ। परिवारका सबै सदस्य फारममै खटिने भएकाले कामको व्यवस्थापन सहज भएको छ। हाल फार्मबाट मासिक 3 लाख रुपैयाँ मुनाफा हुने गरेको छ। फार्ममा उत्पादित कुखुराको माग बाँकेसहित कर्णाली र लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा उच्च छ।
यहीँबाट अहिले यस्तो माग छ, उठाउन सकेको छैन, मासुको लागि पनि गइरहेछ। त्यो हुनाले चाहिँ अब मासु किन्न आउनेलाई हामीले पठाइ पनि रहेछौँ, किनभने हाम्रोमा अब हुर्किने के अरे हुर्किने जाने हुर्किने जाने भइरहेको हुन्छ। सानो चल्लादेखि आफ्नो चल्ला चाहिँ यहीँबाट उत्पादन गरिरहेछ। त्यो हुनाले अब सानो चल्ला निस्किने, त्यसैलाई हुर्काउने, फेरि मासुको लागि बिक्री गर्ने, चल्लै बिक्री गर्ने भइरहेको हुनाले हामीले चाहिँ अब अन्डाकै लागि भनेर छुट्टै पनि राख्दैनौँ। अब कस्टमरको डिमान्ड अनुसार उहाँहरूले जे चाहनुहुन्छ त्यही चाहिँ बिक्री।
सुरुमा त बुवाको इन्सपिरेसनबाटै कृषि पढियो र कृषि पढ्दै जाँदाखेरि विभिन्न ठाउँहरूमा अवलोकन गर्दा र नेपालको कृषि उत्पादन हेर्दै गर्दाखेरि बाहिरबाट इम्पोर्ट चाहिँ एकदम बेसी भएको देखियो। त्यो इम्पोर्टलाई केही हदसम्म भए पनि कम गर्न सकिन्छ र एक्सपोर्टसम्म जान सक्छौँ कि भनेर हामी कृषिमा लागेको। र मेरो यो फार्ममा मुख्य भूमिका भनेको मार्केटिङ, विशेष गरेर मार्केटिङ हेर्छु मैले। बाहिरको व्यवस्थापन, फार्म प्रोडक्सन बाहेकको व्यवस्थापन चाहिँ मैले हेर्ने गरेको छु।
सरिता थापाको सफलताले स्वदेशमै कृषि उद्यम मार्फत रोजगारी र आत्मनिर्भरता सम्भव छ भन्ने सन्देश दिएको छ। कान्तिपुर समाचारका लागि रेजिना मल्ल, कोहलपुर, बाँके।